नमस्कार, कार्यक्रम बिजनेस टकमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बिजनेस टक शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक सोमबार बिहान 8:15 र पुनः प्रसारण यहाँले राति 8 बजे सुन्दै आउनुभएको छ। म राजन उपाध्याय यहाँहरूको बिचमा आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु। कार्यक्रममा हामी एकजना व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई स्टुडियोमा ल्याउँछौँ, व्यवसायलाई स्टुडियोमा ल्याउँछौँ, विगतदेखि वर्तमानसम्म कोट्याउने प्रयास गर्छौँ ताकि यो कार्यक्रम यहाँले सुनिसकेपछि व्यापार व्यवसाय गर्दा अपनाउनु पर्ने महत्त्वपूर्ण कुराहरू यहाँले जानकारी पाउनुहुनेछ भने अर्कोतर्फ सम्बन्धित व्यवसायको प्रचार प्रसारमा पनि टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। यो कार्यक्रम तपाईँ शुक्लागण्डकी एफएम.कमका साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै हामीलाई तपाईँ शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सर्च गरेर सुन्नको निम्ति तपाईँले चाहेको समयमा हामी अनुरोध गर्छौँ। आज हामीसँग हुनुहुन्छ आचार्य ऋषिराम पौडेल, ऋद्धिसिद्धी पुजा सामग्री भण्डार, जुन शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौंडा हेल्थ पोस्ट चोक भित्री बजारमा अवस्थित छ। योभन्दा अगाडि उहाँले लामो समय शुक्ला गण्डकी 2 कोत्रेबाट सेवा दिइरहनु भएको थियो। अहिले यो मुख्य बजार दुलेगौंडा क्षेत्रमा उहाँ प्रवेश गर्नुभएको छ। आज हामी विशेष गरेर पूजा सामग्री सँगसँगै यो क्षेत्रमा प्रवेश, अध्ययनका कुराहरू अनि व्यवसायका कुराहरू हामी जोडेर कुरा गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद राजनजी।
अब पक्कै पनि तपाईँ आचार्य पढ्नुभयो, आचार्य सकेर आएपछि यो व्यवसायतिर हात हाल्नुभएको होला होइन?
हजुर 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 हजुर
अब जोडिने पढाइतिरैबाट जोडिने भएको हुनाले म तपाईँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो अलिकति यहीँबाट यो कार्यक्रमलाई अगाडि बढाउन।
हजुर। अब यस्तो छ, यो संस्कृततिर म कसरी प्रवेश गरेँ भन्दाखेरि अब बुवाले पनि पहिला कर्मकाण्ड नै पूजापाठ नै गर्नुहुन्थ्यो र बुवाले गरिसकेपछि हाम्रो एउटा साइलो दाजुले पनि देवघाट गएर यसको अध्ययन गर्दै बनारस जानुभयो।
हजुर हजुर हजुर
त्यसपछि उहाँ गएपछि अब मलाई पनि केही यो संस्कृत सम्बन्धी नै अब पढ्ने उत्सुकता भयो र दाजु पनि उतै हुनुहुन्थ्यो र मलाई उता बनारस जाने पनि सौभाग्य भयो।
ए हजुर
उतै गएरखेरि वहीँ पहिला देवघाट बसियो 1 वर्ष, त्यहाँ साधारण अध्ययन गरेर त्यसपछि म बनारस सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयतिर प्रस्थान गरेँ।
हजुर। ए तपाईँले एसएलसी चाहिँ देवघाटबाट दिनुभयो या
होइन, म यहीँबाट गरेँ।
ए यहीँबाट दिनुभयो? ए हजुर।
हजुर, यहीँबाट।
त्यसपछि एसएलसी दिएपछि देवघाट बस्नुभयो?
अब उहाँ 9बाट सुरु हुन्छ क्या हाम्रो, पूर्व मध्यमा उत्तर मध्यमा भन्ने हुन्छ क्या होइन।
ए हजुर
अब 9, 10, 11, 12 भन्ने जसरी भनिन्छ, हाम्रो पूर्व मध्यमा 2 वर्ष, उत्तर मध्यमा शास्त्री आचार्य, यसरी जान्छ हाम्रो।
ए हजुर
आचार्य भनेको डिग्री लेभलको भयो हाम्रो यो।
हजुर
यसरी यो संस्कृतितिर प्रवेश गरेँ म अहिले।
हजुर। त्यहाँ पढाइ सकिसकेपछि तपाईँ नेपाल आउनुभयो?
हजुर, पढाइसकेपछि नेपाल आइयो।
ए हजुर
नेपाल आएपछि 1-2 वर्ष घरमै बसियो। फेरि अब गृहस्थी जीवनतिर पनि अब प्रवेश गरियो।
हजुर ए हजुर
गृहस्थ जीवन भएपछि फेरि अब सबै संसारमा अन्त जानुभन्दा अब यही व्यवसाय नै, यही पेसालाई नै अँगालौँ भनेर फेरि यही संस्कृत क्षेत्रबाटै एउटा सबैलाई समाजलाई एउटा सकारात्मक चेतना पनि दिँदै आफूले पनि आफ्ना आर्थिक पाटाहरूलाई जोड्दै अगाडि बढेँ।
हजुर हजुर। अब यो पेसा सँगसँगै व्यवसायलाई सँगै लैजानु भएको छ होइन?
हजुर हजुर
भारतमा कस्तो छ यो पेसा व्यवसाय होइन, हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
हजुर
तपाईँ अब त्यहाँ बस्दाखेरि पक्कै पनि त्यहाँ जोडिनु भयो होला होइन?
हजुर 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 हो
त्यहाँ पनि जसरी हामी अब विभिन्न होइन पढाइरहेका बटुकहरूलाई बोलाउँछौँ, स्वस्तिक वाचनको लागि बोलाइन्छ होइन, तपाईँहरूलाई पनि त्यसरी त्यहाँ बोलाउने भयो होला होइन?
हजुर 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 होइन, उहाँ हजुर
कस्तो छ उहाँ नेपालको र होइन भारतको अलिकति चर्चा गरौँ न।
भारतमा चाहिँ धेरै राम्रो छ संस्कृतको।
ए हजुर
अब गुरु भनिसकेपछि होइन एउटा मान मर्यादा प्रतिष्ठा होइन, सबै एउटा उनीहरूले स्वाध्याय राम्रोसँग गर्छन् कि होइन।
हजुर ए हजुर
जस्तै अब उनीहरूले गरेपछि वेदहरू, चण्डीहरू, अब व्याकरण शास्त्रहरू सबै शास्त्रको अध्ययन गरेपछि कर्मथलो प्रवेश गर्छन्।
हजुर।
भारतको एउटा परम्परा त्यो छ कि।
त्यो किनभने अब हामी त भारतबाट हरेक चिज सिकिरहेछौँ होइन?
हजुर हजुर हजुर
पहिला हामी अङ्ग्रेजी पढाउने हामीसँग शिक्षक हुन्थेन होइन, हामीले भारतबाट ल्याएर पढाउँथ्यौँ होइन?
हजुर हजुर हो एकदम हजुर हो हो
हामी जस्तो पोखराको पृथ्वीनारायण क्याम्पसका जोर्जन सर भारतबाटै आएर होइन त्यो क्याम्पस सुरुवात भयो भनेको हामी हरेक ठाउँमा यहीँ शुक्ला गण्डकीमा पनि कतिपय ठाउँमा पुरानो स्कुलहरूमा भारतबाटै ल्याएर अध्ययन अध्यापन भएको रहेछ।
हो हो हजुर हो हजुर हजुर।
भनेपछि पुरानोबाट हामी
अब यस्तो छ, यो जस्तै अब विद्या खोज्न काशी जानु, न्याय खोज्न गोर्खा जानु भन्ने एउटा छ नि होइन, उखानै छ यो होइन।
हजुर त्यो उखानै छ। हजुर
पहिला पहिला उहाँ विद्वानहरू गुरुहरू हुनुहुन्थ्यो, अब यो अध्ययनको लागि काशी जाने भन्ने सबै एउटा अहिले वातावरण त्यतिखेर थियो। अहिले त हाम्रै अब यहाँ पनि विभिन्न विद्वान गुरुहरू अध्ययन गरेर आएर यहाँ विभिन्न क्षेत्रमा गुरुकुलहरू होइन, संस्कृत शास्त्र अध्ययन अहिले त नेपालमै राम्रो छ।
हजुर हजुर
त्यो बेलामा चाहिँ सबैजना अब बनारस काशी जाने पढ्ने भन्ने एउटा वातावरण सिर्जना त्यतिखेर थियो।
हजुर
त्यसले गर्दा सबैजना बनारस जाने, अध्ययन गर्ने, अब आउने कति गुरुहरू वहीँ आफ्नो जीवनयापन गर्नु, वहीँ गृहस्थी हुनुभयो, उतै अब विश्वविद्यालयमा पढाएर बस्नु भएको छ, कति स्वदेश फर्कनुभयो होइन।
हजुर।
यसरी आफ्नो क्षेत्र।
कतिपय त होइन आचार्य पढिसकेपछि अवसर राम्रो हुन्छ भन्छन् भारतमै, तपाईँ चाहिँ किन नेपाल फर्किनुभयो?
अनि यस्तो भयो, अब मैले आचार्य गरेँ, अनि आएपछि विवाह गरेँ।
हजुर
अनि कस्तो भयो भने अब बुवाले यही क्षेत्र गरिराख्नु भएको, हाम्रो दाईले चाहिँ यता वाल्मीकि हुनुहुन्छ अहिले, उपप्राध्यापक हुनुहुन्छ उहाँ होइन।
हजुर। ए हजुर। ए हजुर।
अब उहाँ त्यता जोइन पनि हुनुभएको थियो, मलाई अवसर पनि त्यता थियो होइन।
ए हजुर।
अब उहाँले चाहिँ बुवाको अब कार्यक्षेत्र गरिराख्नु भएको लगभग 250-300 यजमान अझै पनि हुनुहुन्छ क्या, बुवाले जो कार्य गरिराख्नु भएको थियो।
हजुर
अब सबैजनाले के भन्नु भने एउटा भान्जा अब यता मेरो फेरि मावली गाउँ भन्ने चाहिँ बुवा यता आएर बस्नुभयो, उता घारीबाट आइयो, यो मेरो मावली गाउँ पर्थ्यो अहिले त्यहाँ बस्यो।
हजुर हजुर
सबैले भान्जा भान्जा भन्ने, अब अगाडि सबैको भान्जा। त्यसले गर्दाखेरि यो अब एउटा भान्जालाई त यता लगाउनु पऱ्यो भन्ने अब बुवासँग सबैको प्रार्थना त्यो भयो। त्यसपछि मैले पनि कर्मकाण्ड क्षेत्र अब राम्रै छ, सबै गर्दै जाने, आफ्नो अब कर्मथलो आफ्नो संस्कार संस्कृतिलाई जगाउनु पनि पर्छ होइन भने यो कर्मकाण्डतिर या कथा वाचनतिर अब विविध प्रकारले कर्मकाण्ड कथा वाचन यो संस्कृत क्षेत्रबाट मैले अगाडि बढाएको छु अहिले।
हजुर। अब तपाईँ सुरुमा होइन जुन तिनखोले देवी मन्दिरमा पनि होइन त्यहाँ महाज्ञ भयो, त्यहाँ पनि कथा वाचन गर्नुभयो, सम्भवतः त्यहाँ पहिलोपटक तपाईँले गर्नुभएको थियो?
हजुर हजुर भयो गरेँ। पहिलो होइन, पहिलो त मैले यहाँ ढोरफिर्दी पाटनमा गरेँ, पाटनबाट त्यहाँ चाहिँ 11-12 थियो सायद, धेरै पछि चलिरहेछ।
ए हजुर। ए हजुर। यो अहिले चलिरहेको छैन वाचन गर्ने,
यो कोरोना कालपछि अलिकति कमी भएको छ, अब हरेक क्षेत्रमा त कमी नै छ होइन।
कमी भएको छ। हजुर
अब यो कथा क्षेत्र पनि कोरोना कालपछि सबै क्षेत्रमा जसरी प्रभाव पर्यो, हाम्रो यो कथा क्षेत्रमा पनि केही प्रभाव परेको छ। त्यसले गर्दा जब अब एउटा पाटो कथा क्षेत्र अब विविध प्रकार महायज्ञ भन्ने बित्तिकै आर्थिक पाटोसँग जोडिने भएको कारणले गर्दाखेरि अब आर्थिक नै शिथिल भइसकेपछि यसलाई अगाडि बढाउन अलिकति समस्या परेको छ।
हजुर हजुर। अब फर्किसकेपछि अब यो कर्मकाण्डसँग जोडिने होइन व्यवसाय चाहिँ पूजा सामग्री भण्डार भनेपछि अनि त्यो होइन तपाईँले स्थापना गर्नुभयो।
हजुर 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 हजुर। यसो अब गृहस्थी भइयो, अब कर्मकाण्ड पनि पूजा पनि अब पूजापाठ नै गर्ने होइन।
हजुर।
कहीँ गए पनि अब सबैजनाले गुरु हजुरले एउटा पसल राख्न पाए हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने प्रस्ताव उहाँहरूले हाम्रो यजमानहरू या भक्तहरूले गर्ने कि हजुरकै भइदिए हामीलाई सजिलो पनि हुने, अन्त धाउनु पनि नपर्ने, हजुरको भएपछि राम्रो हुन्छ भन्ने प्रस्ताव हो।
ए हजुर। ए हजुर।
त्यसपछि अब गृहस्थी पनि भइयो, परिवारलाई एउटा काम पनि भयो, आफू त अब कार्यक्षेत्रमा हिँडिरहेको छु, अब परिवारलाई काम पनि हुने भनेर एउटा सानो अहिले कोत्रेबाट शुभारम्भ गरेँ।
हजुर
अब त्यहाँ बजार त सानो सानै छ होइन। त्यसपछि अब त्यहीँ 3 वर्ष त्यहाँ गरिसकेपछि त्यहाँ पनि राम्रै चलिरहेछ, सबैले माया गर्नुहुन्थ्यो, आनन्द थियो।
हजुर।
त्यसपछि अहिले हालसाललाई चाहिँ फेरि तल अलिकति बजार दुलेगौंडा बजारमा सरेँ, मुख्य बजारमा सरेँ।
मुख्य बजारमा तपाईँ आइपुग्नु भयो। हजुर।
हजुर
कर्मकाण्ड होइन अब हामी 16 संस्कार, हामी होइन हिन्दू धर्मावलम्बीहरू, हाम्रो परम्परा हाम्रो संस्कार छ।
हजुर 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 हो हो हजुर हजुर
के छ हामी अलिकति पहिला र अहिलेको हामीले आफ्ना संस्कारलाई कतिको निरन्तरता दिइरहेछौँ?
हजुर
हुन तपाईँ अब विभिन्न सामाजिक संस्थामा पनि क्रियाशील हुनुहुन्छ, ब्राह्मण समाज शुक्ला गण्डकीको पनि नेतृत्व गरिरहनु भएको छ होइन, जो यो होइन सरोकार राख्ने संस्थामा तपाईँ हुनुहुन्छ।
हो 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 हजुर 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 हो।
के छ अहिले पछिल्ला समयमा विगतलाई तुलना गर्दाखेरि?
यस्तो छ, अब पछिल्लो समय नै धेरै सभ्य समाज थियो जस्तो लाग्छ होइन।
हजुर
अहिले अलिकति अब पश्चिमाहरूको संस्कृतिलाई हामीले अँगाल्दै जाँदाखेरि अति नै संस्कृतिले हामीलाई अहिले पिरोलिरहेछ वास्तवमा भन्ने हो भने।
हजुर
अब एउटा मजाकको रूपमा, आनन्द एउटा खेलवाडको रूपमा हामीले स्वीकार गऱ्यौँ। ती संस्कृतिले हाम्रो समाजका संस्कृति, सभ्यता, भाषा, रीतिरिवाजलाई चाहिँ अहिले चाहिँ प्रहार गरिरहेछ।
हजुर
त्यसले गर्दा हामीले छोडेको कारणले गर्दाखेरि अहिले हामीलाई त्यसलाई फेरि त्यो ट्र्याकमा ल्याउनको लागि, त्यो लेभलमा त्यो समय लानको लागि अहिले अप्ठ्यारो भइरहेछ होइन। अब संस्कार शिक्षा भनेका त हाम्रो हजुरबाहरूले जुन सिकाए त्यो अहिले नाति पलातीमा छैनन् होइन। त्यसले गर्दा अब यो समाजलाई एउटा शिक्षा चाहिन्छ, संस्कार भनेको सबभन्दा ठुलो चिज हो। अरू चिज सबै कुरा सम्पत्तिभन्दा पनि हामी संस्कारमै भयौँ भने सबै कुरा एउटा प्राप्ति हुन्छ भने संस्कार चाहिँ जरुरी छ अहिले हामीलाई।
हजुर। अलिकति जस्तो अब हामी कतिपय ठाउँमा कुनै होइन कर्मकाण्ड गर्नु पर्यो भने अलमल गरेको होइन, के सामग्री चाहिने हो, अन्यल भएको होइन, जस्तो तपाईँ जस्तै गुरुहरूलाई पण्डितलाई होइन सम्पर्क गरेर टिप्नुपर्ने या पसलमा गएर त्यो गर्नुपर्ने, अलिकति भनिदिनुहोस् न हामी हाम्रो कर्मकाण्डमा के गर्दाखेरि कस्ता सामग्रीको आवश्यक पर्छ, हामीले विधि पुर्याउँदाखेरि अहिले हामीले गरिने पछिल्ला समयमा गरिने ती कर्मकाण्डहरू हामीले कतिको विधि पुर्याएका छौँ, यसमा अलिकति थोरै छलफल गरौँ न।
हजुर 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 हो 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 हो। अब यस्तो छ, अब कर्मकाण्ड भनेको यो एउटा सानो कर्म होइन है।
हजुर।
यसलाई हामीलाई कर्मकाण्ड भन्ने बित्तिकै वेदसँग जोडिएको हुन्छ, वेदसँग, किनकि कर्म एउटा वेदका ऋचाद्वारा एउटा यजमानको कल्याण गर्ने हो होइन।
ए हजुर। ए हजुर।
अब ग्रह शान्ति भनौँ, कुनै पितृ उद्धार भनौँ, कुनै पनि कार्य हामीले एउटा कामना लिएर गरेका हुन्छौँ।
हजुर
निस्वार्थ भावले हामी गृहस्थीले प्रायः हामीले निस्वार्थ भावले कर्म गर्दै गर्दै पनि केही समस्या पऱ्यो या कुनै कामना पूर्तिको लागि हामीले यज्ञ गरेका हुन्छौँ, जसमा षोडशोपचार पूजा पद्धति छ होइन।
हजुर
भगवान्लाई चाहिँ एउटा स्थापित गरेर, भगवान्लाई स्थापना गरेर अब स्नानदेखि जुन प्रकारले हामीले बिहान उठेर ब्रसबाट सुरु गर्छौँ र एउटा सुन्दर शरीर बनाउँछौँ श्रृङ्गार गरेर, त्यस्तै प्रकार भगवान्लाई पनि एउटा प्रतिमा स्थापित गरेर उनलाई चाहिँ मन्त्रद्वारा सेचन गराएर एउटा प्रतिष्ठा गर्ने परम्परा हो।
हजुर हजुर।
जसको लागि यसलाई वेदका ऋचाहरू यदि शुद्ध भएनन् होइन, ऋचाहरू यदि अशुद्ध भयो भने त उसले त उल्टै हामीलाई चाहिँ फल दिँदैन, पिरोल्छ।
पिरोल छ। ए हजुर,
त्यसले गर्दा कर्मकाण्डमा सबभन्दा मुख्य भनेको वेदका ऋचाहरू शुद्ध हुनुपर्छ। एक श्लोक या ऋचा जति पनि भन्छौँ तिनलाई चाहिँ हामीले के गर्ने, एउटा शुद्ध उच्चारणमा चाहिँ हामीमा हुनुपर्छ। र कर्मकाण्ड साधारण 2-4 दिन हामीले सिक्यौँ, अब मैले के अरे 2-4 दिन तालिम लियौँ, अब म पनि गुरु भएँ भन्दा पनि विशेष गरी हामीलाई वेदका ऋचाहरूलाई चाहिँ एउटा सिद्धि गरेर या साधना गरेर ऋचाहरू सिद्धि भयो भने यो क्षेत्रमा चाहिँ हामीले कर्म गर्न सजिलो, कर्म गरेर पनि फेरि जस पाइन्छ होइन। एक व्यक्तिले गर्ने गल्ती गर्दाखेरि सम्पूर्ण समुदायलाई नै फेरि आक्षेप आउँछ।
ए हजुर।
त्यसले गर्दाखेरि सबैजनाले एउटा कर्म गर्दै जाँदाखेरि एउटा हामीले आराधना भक्ति भयो, यसलाई पेसा मात्र नभएर एउटा समाजसेवाको रूपमा पनि यसलाई काम गर्नु पर्यो।
मान्छे भनौँ न जन्मीदेखि मृत्यु नभएसम्म, मृत्युसम्म पनि संस्कार छ होइन, हाम्रो 16 संस्कार छ।
हजुर, मृत्युसम्म हजुर संस्कार छ।
के छ, कतिको हामी फलोअप गरेका छौँ हाम्रा यी भनौँ न अहिले हामीले 16 संस्कारको कुरा।
हजुर, अब यस्तो छ अहिलेको परिवेश अब अलिकति संस्कारबाट हामी पतितै भएका छौँ होइन।
हजुर
अब बिहान उठेर साधारण अब एउटा जीवात्माले अब बिहान उठेर स्नान सन्ध्या भन्ने कुरो अहिलेको परिवेशमा अब प्रायमा छैन। एउटा अलिकति अब त्यही संस्कार सम्बन्धी पढ्नुभएको गुरुहरूमा चाहिँ अलिकति छ अहिले, उहाँले आफ्नो स्नान सन्ध्या नित्य होमहरू पूजापाठहरू। अब हामी अन्य समुदायहरूमा बिहान उठेर पूजा गर्नुपर्छ, माल आफ्नो गायत्री मन्त्र जो जप्छौँ होइन, गायत्री मन्त्र दिन्छौँ, अब दिइसकेपछि त भोलिबाट जप्नुपर्छ भन्ने उनीहरूलाई थाहै छैन। त्यसैले गायत्री मन्त्र के हो भन्ने कुरा पनि हामीले सिकाउनु पर्ने रहेछ होइन। यो गायत्री मन्त्र कानमा फुक्यो भोलिपल्ट यसको प्रभाव के हो, यो मन्त्र भनेको के हो भनेर नसिकाउँदा पनि हामीले उनीहरूलाई अलिकति प्रभाव नपरेको हो कि। त्यसले गर्दा मन्त्र साधना पूजापाठ भनेको चाहिँ नित्य कर्म पऱ्यो।
हजुर
जसरी शरीरलाई एउटा भोजनको आवश्यकता पर्छ भने यी कर्म पनि यो शरीर जिउनको लागि, यो संस्कारहरू धान्नको लागि पनि हामीले कर्महरूमा अगाडि बढाउनुपर्छ।
हजुर।
त्यसले गर्दा संस्कार भनेको हामीलाई एउटा अपरिहार्य छन्, जसलाई यसलाई हामीले धारण गर्नु धर्म हो हाम्रो। सनातन संस्कृतिलाई अङ्कमाल गरेर एउटा समाजमा हिँड्नु भनेको एउटा सुख शान्तिको एउटा पाटो पनि हो त्यसलाई होइन।
आज हामीसँग हुनुहुन्छ ऋषिराम पौडेल, आचार्य ऋषिराम पौडेल, ऋद्धिसिद्धी पुजा सामग्री भण्डार का सञ्चालक पनि हुनुहुन्छ। शुक्लागण्डकी 4 दुलेगौंडा हेलपोस्ट चोक भित्री बजारमा यो सामग्री भण्डार रहेको छ। आज हामी उहाँसँगै उहाँको अलिकति शिक्षा दीक्षा सँगसँगै व्यावसायिक पाटोमा जोडिएका कुराहरू हामी र अहिले पछिल्लो समय हाम्रो संस्कारका कुराहरूसँग हामी कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। अलिकति यहाँको अब व्यवसायतिर प्रवेश गरौँ है।
हजुर हजुर,
यहाँले अघि भन्नुभयो होइन, वैवाहिक सम्बन्धमा बाँधिएपछि होइन, अब काम तपाईँ आफ्नो होइन आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ, श्रीमतीलाई पनि होइन त्यहाँ चाहिँ काम त्यो भइरहेछ।
हो हो हजुर, आफ्नो आफ्नो एउटा काम हजुर हजुर
तपाईँ भनेपछि त्यति धेरै पसलमा समय दिन भ्याउनुहुन्न, त्यो समय व्यवस्थापनको पाटो अब तपाईँ त बाहिर हिँडिरहनु पऱ्यो, कथा वाचनको कुरा होलान् होइन, अरू सामाजिक संस्थामा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, कसरी समय मिलाउने प्रयास गर्नुहुन्छ?
मैले भ्याउँदिनँ। हो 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 हजुर हजुर। अब यसो छ, मेरो मान्यता के छ भने म एउटा संस्कृत पढेको व्यक्ति होइन।
हजुर हजुर,
अब मेरो लागि श्राद्ध पनि सप्ताह पनि मैले एउटै ठान्छु कि कोही व्यक्ति अब श्रद्धाले गुरु आउनु पऱ्यो भने हात जोड्छ भने त्यसलाई यो सानो कार्य म गर्दिनँ भन्ने मेरो मान्यता चाहिँ हुँदैन, किनकि श्रद्धाले आएको छ जीव होइन, उसलाई ममाथि श्रद्धा छ र त आयो है।
ए हजुर, ए हजुर, हजुर हजुर। त कतिपयले भन्न सक्छ नि होइन, कथा वाचन गरेर महायज्ञमा हिँडिरहेको व्यक्ति होइन एउटा श्रद्धा गर्न चाहिँ आइरहेको छ या भनेर अलिकति त्यो क्वेसन पनि गर्छन् त्यसमा।
त्यसैले हो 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 होइन, त्यही त हो। त्यसलाई अब यस्तो छ, अब कथा क्षेत्र अब भनेको एउटा अब भगवान्को गुणानुवाद एउटा कथा अब ठुलो यज्ञ क्षेत्र हो, त्यो पनि एउटा अनुष्ठानै हो।
हजुर
अब यो पितृकार्य भनेको नि एउटा पितृकार्य नै हो।
हजुर
अब कोही आएर गुरुजी मेरो घरमा अब हजुर आइदिनु पऱ्यो भन्ने बित्तिकै अब उसलाई कसरी नजाउँ भन्ने मेरो एउटा मनमा लाग्छ कि होइन।
हजुर
उसले अब श्रद्धाले अब गुरु भनेर अब शरणमा आउनु भएको छ, गएर उनको कर्म गराउनुपर्छ भन्ने मेरो मान्यता लाग्छ। एउटा श्राद्ध एउटा पितृकार्य हो, अब देव सप्ताह भनेको एउटा ठुला अनुष्ठानहरू हुन् होइन। त्यसले गर्दा पहिला पहिला अब ठुल्ठुलो अनुष्ठानहरूमा धेरै व्यस्त भइन्थ्यो, कार्य भइन्थेन।
त्यसले गर्दा अब अहिले यी चिजहरूलाई हामीले गर्नुपर्छ, सिकाइदिनु पऱ्यो नि त होइन।
हजुर।
यजमानले पनि जान्यो भने यी चिजहरू श्राद्ध गर्ने चिजहरू चाहिन्छ भने हामीले सिकाइदियो भने त श्राद्ध गर्ने व्यक्तिलाई पनि सबै थाहा हुन्छ नि त। अब श्राद्ध गर्ने यो गरेको यो पिण्ड भनेको यो हो, यो तिल यसरी चढाइन्छ, यी भगवान्को पूजा यसरी गरिन्छ, नगरे के हुन्छ, हामीहरू सनातन पद्धति यस्तो हो भन्ने चिजहरू हामीले उनीहरूलाई पनि शिक्षा दियो भने उनीहरू पनि संस्कारहरू पतित चाहिँ हुँदैनन्। त्यसले गर्दा यसलाई अहिले भने मैले व्यवसाय मात्रै नहेरौँ होइन, यसलाई एउटा समाजको सेवा पनि, एउटा धर्म पनि, आफूले गरेको कर्म अरूलाई शिक्षा दिनु भनेको धर्म, परम धर्म हो। त्यसले गर्दा उनीहरूलाई चेतनाको रूपमा पनि हामीले अगाडि बढाउनुपर्छ यसलाई।
ऋद्धिसिद्धि भनेर नामाकरण चाहिँ कसरी राख्न पुग्नुभयो, यसमा केही जोडिन्छ?
अब यस्तो भयो, अब मेरो नाम ऋषि होइन, अनि श्रीमतीको नाम पनि म राखेको होइन, ऋतु नै, अब ऋतु नै थियो उनको नाम पनि होइन, ऋषि थियो उनको नाम पनि।
ए हजुर। ए हजुर। ए हजुर हजुर
अब कति बिहा गरेपछि अर्को नाम राख्ने परम्परा छ नि त, उनको नाम पनि बोलाउने नाम छुट्टै हुनु, त्यो राख्ने एउटा विवाह पद्धतिमै आउँछ त्यो पनि होइन।
हजुर। अब घरमा बोलाउने होइन, छुट्टै नाम हुनसक्छ। ए हजुर
नाम उनलाई आफ्नो श्रीमानलाई मन परेको नाम राख्न पाइन्छ।
हजुर।
उनको नाम ऋतु भयो। अनि फेरि बाबु जन्मियो, बाबु भएपछि अब दुईवटाको री भएपछि तेस्रो पनि री बनाऊँ भन्ने भयो।
ए हजुर।
उसले गर्दाखेरि उनको नाममा ऋषभ राखेँ मैले, फेरि ऋषभ राखिसक्यो, उनको पनि री नै राखेँ।
ए हजुर।
फेरि नानी भएपछि नानीको नाम पनि फेरि रिद्धि राखेँ, नानीको नाम चाहिँ रिद्धिसा हो है, उनको नाम रिद्धिसा हो, सबैको री नै आयो।
ए हजुर। ए हजुर। ती सबै होइन चारजना परिवारको त्यो कारणले यो ऋद्धिसिद्धि।
अब रिद्धि पनि भयो, अब सिद्धि भगवान्कै उनीहरू भए, ऋद्धिसिद्धि हो शुभला भन्छ नि, भगवान्कै गणेशकै परिवार हुन्।
हजुर
त्यसले गर्दाखेरि ऋद्धिसिद्धी पुजा सामग्री भण्डार भनेर एउटा अब विघ्नहर्ता पनि गणेशै भएपछि उहाँकै सन्तानतिरबाट जोडेँ मैले यसलाई।
हजुर। अब पूजा सामग्रीहरू सबै पाइने भयो होइन, जस्तो हामीले कर्मकाण्ड गर्दाखेरि होइन आवश्यक पर्ने चिजहरू सबै हुन्छ।
सबै पाइयो, सबै पाइयो हजुर। त्यहाँ अब तपाईँको जन्मदेखि मरणसम्म अब जति पनि सामग्रीहरू, ठुलो कार्यहरू, सानो कार्यहरू सबैको लागि एउटा विधिवत रूपमा स्थापित रहेछ।
हजुर
जो आवश्यकता पर्छ होइन, सामान त धेरै छन्। अब सबै अब पूजा हो गऱ्यो भने यजमानलाई नै सर्वस्व सामान दिएर पनि उनको एउटा भार पनि पार्नु भएन होइन, किन अब अहिलेको अवस्था एउटा आर्थिक मन्दी पनि छ, जति आवश्यकता पर्छ पूजामा होइन, जति अत्यावश्यक सामानलाई चाहिँ मैले व्यवस्थापन गरेको छु।
हजुर। अति आवश्यक पर्ने चिजहरू चाहिँ। हजुर। अघि मैले सोधेको थिएँ जस्तो होइन, मृत्युदेखि अब भनौँ जन्मदेखि मृत्युसम्म हाम्रा 16 संस्कार छन्।
हजुर हजुर
हामीले गर्ने कर्मकाण्ड या भनौँ न जन्मदा होस् या हाम्रा महत्त्वपूर्ण होइन संस्कारहरू छ नि, त्यस्ता संस्कारहरूमा के के सामान चाहिन्छ अलिकति प्रस्ट्याइदिन मिल्छ?
हजुर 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 हो। अब यस्तो छ, अब साधारण पूजाको लागि भनेको भगवान्को लागि अब जौतिल कुशहरू, अब अबिर केसरी, जौतिल, कुश, चन्दन, अक्षता, फुलपाती भन्छौँ, एउटा यति साधारण चाहिए।
ए हजुर
त्यसले गर्दा भगवान्को अब जस्तो प्रकारले हामीले आफ्नो परिवारलाई एउटा श्रृङ्गार सबै कुरा व्यवस्थापन गर्छौँ, अब भगवान् भनेको त हाम्रो एउटा आस्थाको केन्द्र हो। अब हामीले जब दिन्छौँ भगवान्ले स्वीकार गर्नुहुन्छ, यो विश्वास हामीमा छ होइन। उसले गर्दा उसलाई भगवान्को लागि अब चन्दन, अक्षता, फुल, अब अत्तरहरू, सेन्टहरू चाहियो, अत्तरहरू, अब सर्वौषधिहरू, पञ्चरत्नहरू, जटामासीहरू, अब वस्त्रहरू, अब भगवान्लाई अभिषेकहरू, सबै कुराले एउटा अब पूजाको सामान धेरै छ, सामग्रीहरू एउटा विधिवत रूपमा गर्दाखेरि सबै सामग्रीहरू हामीलाई चाहिन्छन्।
हजुर।
तिनीहरू ती सामग्रीहरूबाट भगवान्लाई चाहिँ हामीले उपासना गऱ्यो भने हाम्रा कामनाहरू पूर्ति हुन्छन्।
ए हजुर
जस्तै शरीरमा अब भोक लागेको छ भने अब भोजन त चाहियो नि त होइन। भगवान्को उपासनाको लागि पनि ती पदार्थले हामीले पूजा गर्न सक्यो भने, ती पदार्थहरू भगवान्लाई यदि हामीले अर्पण गर्न सक्यो भने ती पदार्थबाट फेरि स्वयं पाउने त हामीले हो। हामीले श्रद्धाले भगवान्लाई अर्पण गर्छौँ, भगवान्ले फेरि हामीले हाम्रो जीवनमा चाहिँ प्रवाह गर्नुहुन्छ।
हजुर। हामीले गर्ने यस्ता संस्कारहरू होइन या कर्मकाण्डहरू चाहिँ हाम्रो आध्यात्मसँग कतिको जोडिन्छ, त्यो केही छ, त्यो सम्बन्ध छ?
हजुर हजुर हजुर। यस्तो छ, अब एउटा चाहिँ ज्ञान मार्ग छ है, जसलाई यो कर्मकाण्ड कस्तो चिज हो भने त्यो ज्ञान मार्गमा प्राप्ति गरौँ अहम ब्रह्मास्मि भन्नको लागि होइन।
हजुर हजुर
मानव सुरुबाट कबाट कमल नपढिकन पिएचडी त गर्दैन है, सबभन्दा पहिला त कबाट कमलै पढ्न पर्यो। त्यो कर्मकाण्ड क्षेत्र भनेको पनि एउटा तपाईँको एउटा साधारण पहिला अब गृहस्थीको लागि कर्मकाण्ड जरुरी छ। हाम्रा देवताहरू हुन्छन्, पितृहरू हुन्छन्, सबै हुन्छन् नि त, उनको लागि उपासना जरुरी छ। त्यो कर्मकाण्ड अब चारवटा आश्रमहरू छन् जसले ब्रह्मचर्य भनिन्छ होइन। त्यो ब्रह्मचर्य अवस्था भनेको पढ्ने, आफ्नो ज्ञानार्जन गर्ने र गृहस्थमा जाने। त गृहस्थको लागि त सबै कुरा चाहियो। त्यो अब देवता आफ्ना पुर्खाहरूको लागि श्राद्ध पनि गर्न पर्यो, देवताको उपासना पनि गर्न पर्यो। त 50-55 वर्ष जो गृहस्थको समय छ त्यो भनेको सबै कर्महरू चाहिँ गर्ने, अब पूजा पाठ आराधना सबै कुरा भजन कीर्तन।
हजुर। ए हजुर।
त्यसपछि माथि जब वानप्रस्थ लाग्छ त्यो पछि भनेको यी सबै चिजलाई त्यागेर चाहिँ अब यी सम्पूर्ण पदार्थ अब म सिधै एकाग्र बसेर भगवान्को आराधना गर्छु भनेर यी सम्पूर्ण विषय वासना भोग पदार्थलाई छोडेर चाहिँ एउटा गृहस्थ आश्रमका वासनालाई पनि कम गर्दै भगवान्मा भक्ति लैजाने र एकाग्रमा भजन गरेर सन्यास आश्रमतिर प्रस्थान गर्ने पद्धति हाम्रो छ।
ए हजुर।
त्यसले गर्दा ज्ञान मार्ग प्राप्ति गर्न चाहिँ यी चिजहरूलाई गरेर नै ज्ञानमा जानु। जस्तै हामी जस्तै अझै आजभोलि देखिने गर्छ नि, अब भर्खर 20-22 वर्षको आयु छ, अब म गया गएर श्राद्ध गरेँ, म ब्रह्मकपाली गएर गरेँ, अब म बाउको श्राद्ध गर्न पर्दैन, मैले केही कर्मै गर्न पर्दैन, अब मैले सबै गरेर सकिसकेँ भन्छ।
ए हजुर।
अब त्यो ब्रह्मकपाली गर्नु गयामा जानु कहिले भनेको नि तपाईँ अब गृहस्थ आश्रम सिद्धिनु भयो, अब तपाईँले गृहस्थ आश्रममा भोग वासना त्याग्नुभयो, अब भोलि त श्राद्ध गर्न छोड्नु पर्यो। त्यो भनेको गया जाने या कुनै ब्रह्मकपाली गरिसकेपछि फेरि गृहस्थ आश्रममा प्रवेश गर्नु भएन। त्यसले गर्दा जुन जीवात्माहरू गृहस्थ आश्रममै छन् फेरि गया गयौँ ब्रह्मकपाली गयौँ भनेर आउँछन्, फेरि यहाँले आफ्नो यो वर्ष दिन एक दिन गर्ने कार्यलाई देवकार्य पितृकार्य हामी चट्टै छोडिदिन्छौँ कि, र संसारको पदार्थ सबै भोग्छौँ, तर विषय वासनालाई पनि भोग्छौँ, तर ती चिज आफ्ना देवता पितृलाई चाहिँ त्याग्छौँ।
हजुर।
त्यसले गर्दाखेरि यी कार्यहरू चाहिँ भइरहेछ, यसलाई चाहिँ गर्नु हुँदैन यी चिजहरू होइन। त्यसले गर्दा अब ब्रह्मकपाली गए पनि या काशी गए पनि गए पनि त्यहाँ गइसकेपछि हामीले के गर्नु पऱ्यो भने छोडिसकेपछि यहाँ गृहस्थीलाई पनि छोड्न पऱ्यो, यहाँका विषय ममताहरूलाई पनि छोडेर वानप्रस्थतिर लाग्नको लागि ब्रह्मकपाली गर्ने पद्धति चाहिँ छ।
हजुर। सेवा यहाँको क्षेत्र भनौँ न, कहाँ कहाँ पुग्ने गर्नुहुन्छ र सेवाग्राहीहरू चाहिँ पसलमा चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ?
हजुर, होइन धेरै हुनुहुन्छ मेरो। अब अहिले अब ब्राह्मण समाजको अध्यक्ष पनि छु होइन। अब एक त 12वटै वडामा जोडिने म अवसर पनि भयो होइन।
हजुर। हजुर।
त्यसले गर्दा अब पहिले अब बुवाकै लगभग 300-400 यजमान, अब उहाँहरूलाई त त्यसै जोडिनु भयो। त्यसले गर्दाखेरि अब फेरि बुवा गाउँमै हुनुहुन्थ्यो, म बजारमा झरेँ। बजारमा आएपछि ओहो यत्तिको विद्वान गुरु पढेर आउनुभएको भन्ने सबैले, अनि सबैले सकेसम्म उहाँलाई नै बोलाउन पाए हुन्थ्यो भन्ने चाहना हुँदो रहेछ कि अब होइन पढेर आउनु भएको छ, अब आचार्य गर्नुभएको छ, उहाँलाई बोलाएर एउटा पूजा गराउनु पाए, उहाँलाई बोलाएर आराधना गराउनु पाए हुन्थ्यो भने मान्छेमा यो चाहिँ एउटा चाहना चाहिँ हुँदो रहेछ होइन।
चाहना। हजुर।
त्यसले गर्दाखेरि यो कार्यक्षेत्र धेरै ठुलो छ अहिले चाहिँ। अब यता हाम्रो शुक्ला गण्डकी भयो, अब कास्की क्षेत्र धेरै छ मेरो अझै होइन।
ए हजुर।
त कोत्रे भइहाल्यो, अब नर्सरी उता गौनगौडा पाउरोस, लगभग पोखरासम्मै पुग्छु म।
भरत 33 नम्बर होइन पोखराको।
33 नम्बर 32 33 ल पोखरामा सम्मै पुग्छु अब।
ए हजुर। अनि सेवाग्राही पनि त अब यो होइन सेरोफेरो शुक्ला गण्डकी सँगसँगै होइन स्याङ्जा का सेवाग्राही पनि होइन रिद्धि।
हजुर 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 हजुर। यता पनि आउनुहुन्छ अहिले, अब यता अहिले यता जोडिनु भएको छ।
ए हजुर।
अब ट्याक्कै चोकमै पनि छु होइन। अब सबैजनाले अब एक त फेरि कथा क्षेत्रले गर्दाखेरि सबैले अब आफूले नचिने पनि उहाँहरूले चिन्नुहुँदो रहेछ कि, आफूले सबैलाई चिनिँदैन, आउनुहुन्छ गुरु नमस्कार भन्नुहुन्छ, अब यसो सबै कुरा गर्नुहुन्छ, अनि सबैले भन्नुहुन्छ खुसी लाग्यो गुरु यहाँ आउनुभएछ भन्नुहुन्छ सबैले।
हजुर। धार्मिक पुस्तकहरू पनि उपलब्ध छन् केही या?
यो अब पुस्तकहरू व्यवस्थापन गर्दैछु अहिलेलाई चाहिँ, सामग्री पनि अब सामग्री मात्रै छ त्यसमा, अब पुस्तकहरू र अब हाम्रो यो कार्यक्रममा एउटा पुस्तक सङ्कलन पनि गर्ने कि भन्ने हाम्रो यो समाजबाट पनि कुरा चलेको छ, ब्राह्मण समाजबाट होइन।
ए हजुर। हजुर। ए हजुर। हजुर।
एउटा पुस्तकहरू सङ्कलन गरेर एउटा केन्द्र बनाएर धार्मिक कार्य पुस्तकहरू, जस्तै तपाईँ खाली हुनुभयो, टाइम भयो,
पठन संस्कृतिको लागि पनि।
त्यो अभियानभन्दा पनि एउटा धार्मिक किताब पुस्तकहरूलाई खाली भयो व्यक्ति गएर त्यो सत्सङ्गहरू।
हजुर। ए हजुर।
मेरो अहिले अब यो शुक्ला गर्ने दुईवटा इच्छा छ कि, जस्तै अब अहिले पनि घुम्दै जान्छौँ, बुढाहरू चोक चोकमा गफलाएर बस्नुहुन्छ क्या, त्यसलाई चाहिँ वडाहरूसँग समन्वय गरेर कमसेकम उनीहरूलाई एउटा के शास्त्र ग्रन्थहरू पढ्ने वातावरण मिलाइदिउँ होइन।
हजुर। ए हजुर।
उनीहरू बसेर चाहिँ अब 10-15 जना बुढा बाबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, चौक चौका यता गफलाएर बस्नुहुन्छ क्या। अब उनीहरूको समय भनेको त अलिकति सत्सङ्गहरू भजन कीर्तनतिर भगवान्तिर लाने समय हो।
हजुर।
अब त्यो अवसर अब उहाँहरू त चाहनुहुन्छ तर व्यवस्थापन छैन। त्यसले गर्दा अहिले केही एउटा मानसै के बनाएको छ भने उनीहरू सबै बुवाहरूलाई वडाहरूसँग समन्वय पनि गर्ने सरसल्लाह गरेर एउटा चोक चोकमा या वडा वडामा कुनै उसमा गएर सत्सङ्गको वातावरण सबैलाई एउटा ज्ञानार्जन, धर्मग्रन्थ, अहिले त विविध प्रकारका ग्रन्थहरू नेपालीमा पनि छन् होइन। अब गुरु नै गएर वाचन गर्नुपर्छ भन्ने पनि छैन अहिले, किनकि नेपाली त हरेक व्यक्तिले पढ्न सक्नुहुन्छ,
ए अझै युट्युबमा पनि होइन राखिसकेको छ होला।
युट्युबमा पनि छ, राखिया छ।
हजुर।
अब त्यही माथि अब हाम्रा शास्त्रहरू गीता भए, भागवतहरू भए, देवी भागवतहरू भए, शिव पुराणहरू भए, अहिले त सर नेपाली भाषा पनि छ क्या। त्यसले गर्दा ती चाहिँ बुवाहरूलाई चाहिँ व्यवस्थापन गरेर हाम्रा ग्रन्थहरू एउटा श्रवण गराउने, सुन्ने श्रवण एउटा वातावरण चाहिँ हामीले गराउन सकियो भने अझ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चिजहरूमा।
हजुर। अन्तिमतिर पनि आइसकेका छौँ। अब हाम्रो व्यवसायलाई त्यस्तो होइन केही गर्ने योजना, त्यस्तो अघि तपाईँले भन्नुभयो धार्मिक पुस्तकहरू थप्ने होइन, या अरू त्यस्तो केही योजना बनाउनु भएको छ?
हजुर हजुर हो। अब योजना यस्तो छ, अब मैले सकेसम्म यसो अब मिल्यो भने अब एउटा होलसेलकै रूपमा होइन, जस्तै क्षेत्रहरू जति पनि छन् यहाँबाट तल जता पनि होस् एउटा सबै सेवाग्राहीहरूलाई अब जति यहाँबाट जस्तै पोखरा धाउनु पर्थ्यो भने होइन, एउटा होलसेलको लागि चितवन जान धाउनु पर्थ्यो भने या काठमाडौँ जानु पर्थ्यो भने अलिकति व्यवस्थापन मिल्यो भने सबैलाई यहीँबाट एउटा होलसेलको रूपमा सबैलाई अलिकति सेवा सुविधा दिने योजना चाहिँ छ।
ए हजुर।
त्यसलाई पूर्ण तयारी त अहिले भइसकेको छैन। अब व्यवस्थापन अब नयाँ पनि भयो यो क्षेत्रमा होइन, ठुलो बजार क्षेत्रमा आएर बसेको पनि अब बल्ल 3 महिना हुँदैछ। त्यसले अलिकति अगाडि बढाएर होलसेलको रूपमा पनि सबैलाई दिन सकियो भने अन्य ग्राहकहरूलाई पनि सजिलो र आफूलाई पनि एउटा व्यावसायिक दृष्टिले राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर। अच्छा, अन्तिममा अब हामीलाई सुनिरहनुभएका श्रोता दर्शक महानुभावहरू, तपाईँका सेवाग्राहीलाई चाहिँ केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
हजुर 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 हजुर। ल, सम्पूर्ण भक्तजनहरूलाई राधे राधे। शुक्ला गण्डकी एफएम श्रवण गरेर अहिले जति पनि भक्तजनहरू बस्नुभएको छ सम्पूर्णलाई मैले यो ऋद्धिसिद्धी पूजा सामग्री भण्डार हाम्रो यो दुलेगौंडा हेल्पोस्ट चोकमा अहिले शुभारम्भ गरिएको छ, जहाँ विविध विद्वान विद्वान गुरुहरूबाट एउटा धार्मिक अनुष्ठान होइन, विद्वान गुरुहरूबाट कुनै पनि प्रकारका अनुष्ठानहरू, कुनै पनि पुराणहरू, वाचनहरू, कर्महरू र सम्पूर्णलाई अब सेवा प्रवाह सेवा लिनुको लागि यस त्यहाँ आउनु होला भनेर आग्रह गर्न चाहँदै र हाम्रो राजनजी पनि हुनुहुन्छ। अब धेरै दिनबाट लगुरु लगुरु भन्नुभएको थियो, अहिले मेसो मिल्यो होइन, आज मेसो मिल्यो, त्यही पनि गर्मी गर्मी छ। त्यसले पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसरी बोलाएर एउटा सबैलाई एउटा शक्ति आफ्नो प्रचार पनि र पसलको पनि प्रचार गर्ने सौभाग्य दिनुभयो। र यस्तै एउटा अब आध्यात्मिक विषयमा पनि कुनै दिन एउटा लिन मन छ होइन, अब श्रावण महिनापछि यसो मिलाएर एउटा अध्यात्मको पनि एक दिन टाइम लिउँला र सम्पूर्णलाई सेवाको लागि होलसेल पसल र ऋद्धिसिद्धी पूजा सामग्री भण्डारमा सबैजना पाल्नु होला भन्न चाहन्छु।
फेरि कुरा गरौँला। हस्, हुन्छ। समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ हुनुहुन्थ्यो आचार्य ऋषिराम पौडेल, ऋद्धिसिद्धी पूजा सामग्री भण्डार, शुक्ला गण्डकी 4 हेल्पोस्ट चोकका सञ्चालक हुनुहुन्थ्यो। आज हामी विशेष गरेर अध्ययन सँगसँगै व्यवसाय र हाम्रो कर्मकाण्ड 16 संस्कारका कुरा गऱ्यौँ। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।